नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै आज तपाई हामी यो आध्यात्मिक ज्ञान गंगाको कथा श्रवण गर्ने क्रममा भाग 74 मा आइपुगेका छौँ। आजको कथाको प्रतीक्षा गरिराख्नुहुने विश्वभरिबाट आम नेपाली जनमनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, समस्त भगवत भक्त सज्जन वृन्दहरू, तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै हो भक्तवृन्दहरू, बडा आनन्द आइरहेको छ र चतुर्मासको कथामा आज हामी 74औं भागमा आइपुगेका छौँ। आज पितृपक्षको दशमी तिथि पनि हो। तिथि गर्नेहरूले आज दशमी तिथिको श्राद्ध गर्दै हुनुहुन्छ। अनि एकादशी तिथि भोलि हो, एकादशी व्रत पनि भोलि रहेको छ, एकादशीको श्राद्ध गर्ने पनि भोलि नै हो। र धेरैले के गर्नुभएको छ भने एकादशीको दिन एकादशीको व्रत पनि राख्नुहुन्छ। अनि एकादशीको व्रत राख्नेहरूले अब श्राद्ध त गर्ने, तर श्राद्ध गर्दाखेरि के खाने यसमा अलमल्ल पर्नु भएको छ। यसको बारेमा भोलि नै यहाँहरूलाई म बुझाउँला एकादशीको प्रसङ्गमा, र एकादशीको श्राद्ध गर्नै पर्यो। यसबारेमा चाहिँ हामी भोलि यसबारेमा विशेष चर्चा गर्नेछौँ। र धेरैले एकादशीको दिन त कतिले त पिण्ड पनि नदिएको देखिन्छ, त यस्तो किन हो भनेर पनि सोधिराख्नु भएको छ। यसको बारेमा पनि हामी कुराकानी गर्नेछौँ चतुर्मास कथामै है। अब आज सकेसम्म यो अष्टम स्कन्धलाई पुरा वामन चरित्र हामीले सुन्नुपर्नेछ, त्यसैले आज थोरै कथा र रहस्यमा हामी प्रवेश गरौँ। दैत्यहरूका राजा भए बलि र उनी स्वर्गका अधिपति भए, इन्द्रको सिंहासन खोसियो, प्रार्थना गरे। कश्यप र दिति पति पत्नी थिए दुईजना। कश्यप र अदितिको कस्तो गृहस्थ आश्रम श्रेष्ठ थियो भने नि, कश्यप र अदितिको बडा श्रेष्ठ थियो, दिव्य थियो। उनीहरू पति र पत्नी पवित्रतापूर्वक तपस्या गर्थे, नभए एकजनाले तपस्या गर्ने एकजनाले घर सम्हाल्ने थियो। अहिले पनि यो घर बडा श्रेष्ठ हुन्छ है, जुन घरमा पति र पत्नी नै तपस्या गर्ने हुन्छ। या त श्रीमानले भ्याउनु भएन भने श्रीमतीले गर्ने, श्रीमतीले भ्याउनु भएन भने श्रीमानले गर्ने, एउटा न एउटाले आस्था भगाउने गर्नुपर्छ। त्यो घरमा दिव्यता प्राप्त हुन्छ, एक दिन अवश्य आउँछ। किनभने नि भागवतकार के भन्नुहुन्छ भने नि व्यासजी, सत्सङ्गबाट गृहस्थीहरूको जीवन सफल हुन्छ। कतिजनाले यो अब हिजो पनि हाम्रो शुक्रबार फोन त आउँछ नि, कतिजनाले यो चतुर्मासको कथा हामी त सबैमा अहिले त म्युजिक प्लेयरहरू हुन्छ, त्यो बजाउने, त्यसमा लगाएर घाम गर्ने, अनि अरूले पनि यो कस्तो कथा हो भनेर प्रभावित भएर अरूले पनि धेरैले सुन्नुहुन्छ। तनहुँ कहाँबाट फोन गर्नुभएको थियो एकजनाले, उहाँले भन्नुभयो मेरो आमा, हजुर मेरी आमा 95 वर्षको हुनुभयो, हजुरको यो कथा नसुनिकन 6 बजे नआएको कथा नसुनिकन चिया पनि नखाने पानी पनि नखाने भनेर बस्नुहुन्छ। यति 95 वर्षको उमेरमा यस्तो श्रद्धा क्या। त्यसो भएको हुनाले यो प्रत्यक्ष भन्नुभएको छ र उहाँहरूले सुन्नु पनि हुन्छ र सबैको नामहरू मैले जोड्न पनि भ्याउँदिनँ, तर के हो भने यो श्रद्धा उहाँहरूले दिनुभएको छ। यो भागवतको श्रद्धा हो। म त एउटा माध्यम हुँ, युट्युब एउटा माध्यम बन्यो। यो देशमा मात्रै होइन, विदेशबाट पनि उत्तिकै धेरै विभिन्न देशहरूबाट हाम्रा कथाहरूलाई सुन्नुहुन्छ, फलो गर्नुहुन्छ। कतिवटा देशहरूको त यहाँ डाटा पनि देखाउँदैन, तर मैले आज थोरै भन्नुपर्दा कुन कुन देशहरूबाट हामीलाई कथाहरू बढी हेर्नुभएको छ। डेनमार्कबाट धेरै र अस्ट्रेलियाबाट, अमेरिकाबाट, इजरायलबाट, साउथ कोरियाबाट, क्यानाडाबाट, फ्रान्सबाट, जर्मनीबाट, हङकङबाट, जापानबाट, न्युजिल्यान्डबाट, यस्तै गरेर चाहिँ बेल्जियमबाट, स्पेनबाट, साउदी अरेबियाबाट, पोर्चुगलबाट, साइप्रसबाट, मलेसियाबाट, कतारबाट, कुवेतबाट, थाइल्यान्डबाट, म्यानमार बर्माबाट, भुटानबाट, इन्डियाबाट, नेपालबाट। नेपाल त हाम्रो देश भएको। अब यस्ता कैयौँ अरू त नपुगेको तर बढी मात्रामा धेरै वाच गर्नुभएको हुन्छ उहाँहरूले। त्यो चाहिँ यो युट्युबले डाटा देखाउँदो रहेछ, किनभने यो कथाहरू चाहिँ यो ठाउँबाट हेरिरहेका छन् भनेर त्यो देखाउँछ है। त्यसैले मैले यहाँ थोरै पढेर पनि सुनाएँ। यो युट्युबको डाटा हो, मैले बनाएर भनेको भन्दा पनि यो चाहिँ यहाँ देखाउँछ र मैले आज अपडेट यहाँहरूलाई गराएको हुँ। यति देशहरूमा क्या हामी नेपालीहरू त्यहाँ त्यहाँ पुग्नु भएको छ, अरू पनि छन् त्यसो त। अब त्यहाँ अलिक कम्ती हेर्नु, थोरै सङ्ख्या भएको ठाउँमा त्यो पुरा देखाउँदैन, कहिले कहिले त्यो देखाउँछ। त्यसैले आज सबैले यो आनन्द लिन पाएका छौँ। यो माध्यम बन्यो र विश्वभरि यो कथा आज पुगेको छ। र हेर्नुहोस्, हामीले एउटै कुरो श्रेष्ठ बनाउनु छ, पति र पत्नीको जीवन श्रेष्ठ बनाउनु छ।
सत्सङ्ग गृहस्थ जीवन श्रेष्ठ हुन्छ। जो आनन्द योगीहरूले समाधिमा पाउँछन् नि हो, ठुला ठुला योगीहरूले शरीरलाई सुकाएर केही नखाएर शरीरलाई तडपाई तडपाई साधना सत्ययुगमा त्रेतायुगमा जुन फल पाउँथे नि त्यही आनन्द गृहस्थीले घरमा देशमा विदेशमा केही नीति नियमहरूलाई पालना गरेर एकान्तमा भगवानको कीर्तन गर्छन् हैन। धेर भिडभाड पनि होइन, अरूलाई डिस्टर्ब गर्ने पनि गर्नु हुँदैन। यदि अरूलाई डिस्टर्ब हुन्छ भने एकान्तमा नै प्रभुको भक्ति गर। व्रत लिएँ भनेर अरूलाई सुनाउने होइन, दान दिएँ भनेर अरूलाई सुनाइराख्नु त हामीले पर्दैन। गृहस्थीलाई अधिकार छ, मैले दान गर्छु, मैले भक्ति गर्छु, त्यहाँ साथ सहयोग गर्छु, गृहस्थीले भन्नै पर्छ। गृहस्थीको धन तन मन धन शुद्ध भयो भने अरू के चाहिन्छ र? कश्यप र अदितिको जीवन पनि यस्तै थियो। त्यसैले पहिले पहिले अहिले पनि भारतवर्षमा नि प्राय यो बेहुलो हुन्छ नि, बेहुलो जान्छ नि घोडामा चढेर जान्छ बेहुली लिन है। त्यो दुला हुन्छ नि बेहुला, त्यो घोडामा चढेर जान्छ। अनि मोटरको सवारी हुँदैन, आजकल मोटर गाडीहरूको सवारी हुन थाल्यो। पहिले पहिले घोडामा चढेर जान्थे, आजकल बेहुलालाई डर छ, घोडाले खसालिदियो भने भन्ने डर छ कि, घोडाले खसालिदियो भने त बर्बाद भएन। त्यसो भएको हुनाले त्यो डर छ। त्यसैले जसले एउटा घोडालाई नियन्त्रण गर्न सक्दैन भने त्यसले 11वटा घोडालाई यानि कि 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मनलाई कसरी नियन्त्रण गर्न सक्छ र? त्यसैले गृहस्थीले यी 11 इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुपर्छ, संयम राख्नुपर्छ। र विवाह भनेको विलासको लागि मात्रै सोच्नु हुँदैन। काम विनाशको, काम भनेको के हो? विनाशको निमित्त हो विवाह भनेको। पति र पत्नी भए पछाडि काम विनाश हो, सँगै भए पछाडि प्रेम होस्, यसको लागि सत्सङ्गबाट नि गृहस्थ जीवन सफल हुन्छ। त्यसैले जुन आनन्दले त्यो समाधिमा पाए त्यो तपाईँ हामीलाई यहाँ प्राप्त हुन सक्छ। तर यहाँ त धेरैको समस्या के छ भने नि, अलिअलि त भन्नु पनि पर्यो, आफू त भक्ति नगर्ने नगर्ने श्रीमतीलाई नदिने हुँदा पो पिर छ त हो। भक्तवत्सल भगवानको समस्या त यो भइदियो क्या, कस्तो वंशमा सन्तान आउँदैछन्, कस्तो जन्मिँदैछन्, आफू पनि नगर्ने, अनि त्यो सत्सङ्ग गर्ने, पूजा गर्ने, आफूले पनि यसो गरेर गर्ने भन्दा पनि नगरिदिनेले पो पिर छ त आमा दिदीबहिनीहरूलाई। श्रीमानले गर्नु भएन भनेर पिर होइन क्या, गर्न नदिएर पिर छ क्या। त्यसैले तपाईँ हामी भाग्यमानी हो, जसका श्रीमानहरूले, जसका पतिहरूले ल तिमी गर न त, तिमी धर्म गर, त्यहाँबाट तेल चाहिन्छ, बत्ती कति बाल्नुपर्छ गर, म भ्याउँदिनँ, म यसो ढोक्छु, काम गर्छु, गरौँला आनन्दले, तिमीलाई फुर्सद छ, बस भइगयो। एक न एक। तर सत्सङ्ग गर्ने बानी गरेर बसाउनुपर्छ। सत्सङ्गले के हुन्छ, मन शुद्ध हुन्छ, भावना शुद्ध हुन्छ, अनि सबै कुराहरू परिवर्तन हुँदै हुँदै आउँछ, गृहस्थ जीवन श्रेष्ठ हुन्छ। त्यसैले कश्यपको अर्थ हो मन, जसको मन वृत्ति ब्रह्माकार भएको छ त्यही कश्यप हो। पत्नी अदिति, पति कश्यप, परमात्मा उसको घरमा के हुन्छ, प्रकट हुनुहुन्छ, अवतार हुनुहुन्छ, चाहे छोरा हुन् कि छोरी हुन्, त्यहाँ भेद गरेर होइन। ए त्यहाँ छोरा आउँदा मात्रै भगवान आउने, छोरी आउँदा चाहिँ नआउने भन्ने होइन, ना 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 हो। यस कारणले भक्तवृन्दहरू एउटै कुरो हामीले सोध्नुपर्छ, के त भनेर भन्दा गर्भमा सन्तान आए उनीहरू स्वयं भगवानका स्वरूप हुन्, उनीहरूलाई स्वयं हामीले सम्मान गर्नुपर्छ। तर आजभोलि एउटा दुःखको कुरो पनि छ यहाँ भए पछाडि म भनौँ, एउटा हाम्रो सनातन संस्कृतिमा एउटा कर्म छ जसलाई पुंसवन संस्कार भनिन्छ। यो पुंसवन संस्कार के हो थाहा छ? 16वटा संस्कार हुन्छन्, पछि चर्चा गरौँला 16वटा संस्कारको बारेमा किन हो यो भनेर। 16वटा संस्कार भनेको के हो भने 16 संस्कार हुन्छन् बेग्ला बेग्लै, त्यसमध्येमा यो पुंसवन संस्कार भनेको के हो भने धेरैजना छोरी भयो भने अब पुत्रको आवश्यकता भए पछाडि यो पुंसवन संस्कार गर्ने आवश्यकता देखिन्छ। तर विश्वास नलाग्न सक्छ तपाईँहरूलाई अहिले, मनुष्यको यही धारणा छ। तर श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता, गरुड पुराण आदि ग्रन्थहरूले प्रत्येक जीव आफ्नो कर्मवशमा राजा, रङ्क, कोढी, रोगी, धनी, गरिब, स्त्री, पुत्र, सुखी दुखी बनेर आउँछ भनेर भनेकै छन्। भागवतमा पनि भगवान कृष्णले भन्नुभएको छ त के, कर्मणा जायते जन्तुर कर्मण्यैव विलीयते सुखं दुःखं भयक्षेमं कर्मण्यैव विपद्यते। तुलसीदास पनि भन्नुहुन्छ, कर्म प्रधान विश्व रचिराखा, जो जसो करही सो तसु फलो चाखा। कर्मकै वशमा सम्पूर्ण जीवहरू छन्, आफ्नो प्रारब्ध लिएर आउँछन् भने पुंसवन संस्कारद्वारा कसरी जन्म लिने त, त्यो जीवको लिङ्ग परिवर्तन कसरी हुन सक्छ भनेर प्रश्न पनि उठ्न सक्छ।
एक त पण्डितजी गुरुजीहरू भन्नुहुन्छ प्रारब्धवश कर्मवश आउँछ भनेर, फेरि त्यो पुंसवन संस्कारमा छोरा र छोरी कसरी बनाउने, यो जरुर लाग्न सक्ला तपाईहरुलाई। तर हेर्नुहोस्, यसको उत्तर के हुन्छ भने कर्मका फल पनि तीन प्रकारका हुन्छन्। कति प्रकारका? तीन प्रकारका। के के कर्म? एउटा तीव्र कर्म, एउटा तीव्रतम कर्म, एउटा अति तीव्रतम कर्म। गहना कर्मणो गति भन्छ नि। दैवको भरोसामा नरहेर उपाय गर्नु नै उपयुक्त हुन्छ होला जस्तो तपाईहरुलाई लाग्छ होला। तर जस्तै कसैलाई सर्पले टोक्यो भने यो त कर्मको फल हो भन्दा हुन्छ भन्नु त लु। कसैलाई सर्पले टोकेछ हैन, कसैलाई सर्पले टोक्यो भने यो त कर्मको फल हो भनेर वरिपरि रुङ्दा हुन्छ र त्यसलाई केही उपचार नगरिकन कर्मको फल भनेर सर्पले टोको व्यक्तिको उपचार नगर्ने, अब हस्पिटल नजाने, एम्बुलेन्स नल्याउने, डाक्टरकोमा नलाने र लानु पर्यो नि त, कर्मको फल हो टोक्यो भनेर भन्दा हुन्छ। त्यसैले सर्पले यदि टोक्यो भने अवश्य उपचार गरिन्छ। उपचारद्वारा जीवन प्रदान हुन्छ। समयमा, ठिक समयमा बिरामी आत्तिएन, उसको मन मजबुत भयो, उसलाई म मर्दिनँ भन्ने लाग्यो र टाइममा हस्पिटल पुग्यो भने निको हुन्छ सर्पले टोकेको पनि। त्यसैले भक्तवृन्दहरू, सर्पले टोकेको व्यक्तिलाई कर्मको फल भोग्नुपर्छ भनेर छोडिदिँदा उसको ज्यान जान्छ। भगवानले विष बनाउनु भयो त विषको प्रभावलाई नष्ट गर्ने अमृत उपचार वनौषधि डाक्टरहरू पनि त बनाउनु भएको छ नि त। हो, त्यसैले हामीहरूले ईश्वरले बनाएका औषधिहरूको पनि अवश्य सदुपयोग गर्नुपर्दछ, ईश्वरमाथि भरोसा गर्नुपर्दछ। त्यसैले भक्तवृन्दहरू, हामीले यही कुरा बुझ्नुपर्दछ। पुंसवन संस्कार भनेको पनि के हो? पयोव्रत व्रत गरेर पुत्र प्राप्तिको लागि वामन भगवानको अवतार भएको हो। भाद्र महिना शुक्ल पक्ष द्वादशीको दिन, जसलाई वामन द्वादशी भन्दछौँ। बोलो वामन अवतार भगवानको जय हो। वामन अवतार आउनुभयो मेरो भगवान, बटुक वामन, 7 वर्षको शङ्खचक्र गदा प्राकट्य भएर पयोव्रतबाट दुधै दुध खाएर, गाईको दुध खाएर। यसपालि गाईको प्रसङ्ग त मैले दशम स्कन्धमा चर्चा गर्ने हो। ओहो, घिउको पनि महत्त्व, दुधको पनि महत्त्व, दुध कति खाने, घिउ कति खाने, दही सबै पो आउँछ त्यसपालि त। त्यसैले पुंसवन संस्कार भनेको त्यो हो। मैले भन्न खोजेको यो बदल्न सकिन्छ। पुंसवन संस्कार भनेको कुनै कपोकल्पित होइन, अनुमानित होइन। यो संस्कार ऋषिमुनिहरूद्वारा परीक्षण गरेर निश्चित प्रमुख एवं एउटा विशिष्ट जीवनको विज्ञान हो। यो अहिले मान्छे न मान्छेलाई झन्झट हुन्छ। माथिको अनि हामीले के गर्नुपर्छ, प्रारब्धलाई, माथिका जति पनि प्रारब्धहरू छन् अघिल्लो जन्मका, तिनीहरू सबैलाई हामीले बदल्न सकिन्छ। र यो पुंसवन संस्कार भनेको गर्भाधानको 2 देखि 3 महिनाको अवधिभित्र केवल स्त्री पुरुषको वीर्य र रजले बनेको एउटा जुन मांसको पिण्ड हुन्छ गर्भमा, त्यो पिण्डमा न चेतना छ न त शरीरको कुनै निर्माण भएको हुन्छ। त्यो मांसपिण्डसँग के प्रारब्ध हुन्छ भने यो एउटा जड तत्त्व हो भनेर नभन्नु होला, तर पुंसवन संस्कारद्वारा त्यो गर्भस्थ पिण्डमा पुरुषत्वको निर्माण गर्न सकिन्छ। बडा अचम्मको कुरो छ आज। त्यसैले आजकल दम्पतिहरू पुंसवन संस्कारसँग कुनै मतलबै गर्दैन। चाहियो, कसैलाई चाहियो भने छ, त्यहाँ विधि छ, कर्म छ, पुरोहितको आवश्यकता लिनु पर्यो, ब्राह्मणको आवश्यकता लिनु पर्यो, विज्ञको आवश्यकता पनि लिनु पर्यो। त्यसैले आजकलको हामी दम्पतिहरू धेरैलाई के भएको छ, पुंसवन संस्कारसँग कुनै मतलबै हुँदैन। तर 3 महिना पुरा भए पछाडि कति दिनमा हो, अनि त्यस पछाडि डाक्टरसँग चाहिँ सरसल्लाह लिने क्रम जारी हुन्छ। गर्भमा छोरो छ कि छोरी छ, छोरा भएमै पेटैमै सुरक्षित राख्न खोज्ने, छोरी भए औषधिद्वारा राधेश्याम गराउन खोज्ने। महा अपराध हो, घोर अपराध हो, जघन्य अपराध हो यो। यहाँ त भन्नै पर्यो नि त, मैले शास्त्रका कुरा भन्नु पर्यो। आफ्नो सन्तान रूपी लक्ष्मी कन्यालाई आफ्नै हातले कसरी हामीले हातले हत्या गरिदिन सक्छौँ र? भगवानले डाक्टर वैद्यलाई प्राणीहरूलाई जीवन दान दिन बनाउनु भएको हो। भगवानले कसैलाई मार्न होइन, कसैको जीवन समाप्त पार्न होइन नि त डाक्टर वैद्यहरूलाई त। कतिजना यस्ता डाक्टर वैद्यहरू हुनुहुन्छ जसले यो चतुर्मासको कथा सुनि नै राख्नु भएको छ। उहाँहरूले शालिग्रामको सेवा घरमा गरेर मात्रै जानुहुन्छ, आफ्ना शल्यक्रियाहरूमा, आफ्नो चाहिँ अपरेसन थिएटरहरूमा हुनुहुन्छ। त्यसो भएको हुनाले डाक्टर भगवानले कसैलाई जीवन दिन बनाउनु भएको, मार्न होइन। त्यसैले दुई चार पैसा लोभको चाहिँ बलमा डाक्टरहरूले लक्ष्मी स्वरूपा कन्याको हत्या गर्नमा हामीले त्यो लाग्यो भने त्यो पैसाले के हामीलाई सुख मिल्ला? त्यो पैसाले के डाक्टरको परिवारलाई सधैँभरि खुसी आउला? पैसाले कहिलेसम्म खुसी दिन्छ हौ? लु भन्नु त, कहिलेसम्म खुसी दिन्छ कि पीडा दिन्छ? आज छ अथवा भोलि छ मर्नु, लक्ष्मी स्वरूपा बदले नरकमा छ पर्नु। आज त्यो पैसाले कसरी शान्ति होला? त्यसले कति पीडा होला त्यो परिवारमा, प्रारब्धमा कति त्यसले चाहिँ हानि गर्ला हो, त्यो अहिले म यहाँबाट भन्दिनँ यहाँलाई। त्यसो भएको हुनाले डाक्टरको पद नबिग्रियोस्। यस कारणले गर्दा संसारमा कोही पनि यमराजका दूतहरू बनेर हामीले आफ्नो पेसालाई अँगाल्नु हुँदैन है। यत पापं ब्रह्महत्यायां दुगुणं गर्भपातने प्रायश्चित्तं न तस्यासीत् तस्यास्तागो विधीयते। ब्रह्महत्या गर्नाले जो पाप लाग्छ नि त्यसको दुई गुणा पाप गर्भपात गर्नाले लाग्छ है। एउटा मान्छे मार्नु र गर्भमा मारेकोलाई मार्नु दुई गुणा बढी लाग्छ। त्यसैले गर्भरूपी महापातको शास्त्रमा प्रायश्चित्त बहुत कम्ती छ, बहुत कम्ती छ। अहिलेसम्म जे भयो भगवानलाई शरणागत गरौँ, तर हाम्रो कुलमा यस्तो कोही पनि नजन्म्यौँ जसले गर्भमै स्त्रीलाई हत्या गर्ने, त्याग गर्ने गरिदिउन्। अर्को जन्ममा फेरि हामीलाई पनि यो संसारमा हेर्न पाइँदैन। अवश्य खाने कहाँ जगाएर कतिचोटि मर्नुपर्ने हो, त्यो टुङ्गो टाङ्गी हाम्रो जीवनमा हुँदैन। संसारको कुनै पनि श्रेष्ठ वा धर्म या मनुष्यले गर्भपातनलाई समर्थ दिनु हुँदैन। प्रकृति र एवं मानवतासँग खेलबाड विरुद्ध गर्नु हुँदैन। गर्भस्थ शिशुलाई मारेर अरू जिउने हाम्रो जुन अधिकार थियो त्यसलाई हामीले लिनु पनि त के कुरा र, के आनन्द आउला र? किनभने गर्भमा रहेको त्यो बालक, ती बालिका असहाय हुन्छन्। त्यो बालक आफ्नो बचाउको लागि न हात चलाउन सक्छ, न गोडा चलाउन सक्छ, न बोल्न सक्छ। त्यो बालक आफ्नो बचाउको लागि प्रतिकार पनि गर्न सक्दैन, रुन पनि सक्दैन, कराउन पनि सक्दैन। उसको अपराध केही पनि हुँदैन। यस्तो अवस्थामा जन्म लिनुभन्दा जन्म लिएर हामीले उनीहरूलाई गर्भमै मार्नु यो कति धेरै अपराध हुन्छ होला। अनि के हामी बाँचेर हाम्रो मनमा सन्तोष होला र? त्यसैले कदापि पनि त्यस्तो कर्म नहोस्। शास्त्रहरूले हामीलाई जोगाएका छन् भक्तवृन्दहरू। बरु यस्तो गर्नुभन्दा यसरी चाहिँ गर्भमै मार्नुभन्दा त हेर्नुहोस् पैसा पनि गयो, त्यस पछाडि गएर ज्यान पनि असुरक्षित भयो। हुन त कस्तो अचम्म, सुरक्षित गर्भपतन, सुरक्षित गर्भपतन गर्ने होर्डिङ बोर्ड लागेको हुन्छ। असुरक्षित कि सुरक्षित हो? एउटा मात्रै हो र अर्काको चाहिँ त्यो बच्चाको बालकलाई मारेर कसरी सुरक्षित गर्भपतन भयो र? बिल्कुल हुँदैन है भक्तवृन्दहरू। आज सन्तान नभएर कतिजना बुबा आमाहरू, कतिजना दम्पतिहरूलाई गाह्रो छ। त्यसैले गर्भमा मार्दा त के भयो? केही पनि भएन। बरु सन्तान नहुने होइन, जन्माएर के गर्ने हामीले? सन्तान नहुनेलाई दिने, उसले पनि जीवन पायो, बरु पैसामा बेच्ने। गर्भमै मार्दा त के पायो? लु भयो। त्यसो भएको हुनाले त्यो त बडा धेरै ठुलो हत्या, बाल हत्या, भ्रूण हत्या बहुत धेरै ठुलो पाप। सन्त करपात्रीजी महाराज, हे यो घरमा कसैले भ्रूण हत्या गरेको छ भने चाहिँ मलाई अन्न नदिनु है, म त खाँदिनँ भन्नुहुन्थ्यो क्या। बडा संयमित हुनुहुन्थ्यो, धेरै छ। त्यसैले गोविन्दसँग प्रार्थना गरौँ, हाम्रो कुलमा जे भयो, तर आज भागवत सुन्यौँ, हामीले यो थाहा पायौँ, हामीले लक्ष्मी स्वरूपा कन्यालाई आज भ्रूणको रूपमा हामीले हत्या गरिदियौँ भने त्यो कति धेरै पाप हो। आज पाश्चात्य देशहरूको सिको गर्दै गर्दै यहाँ पनि आइपुग्यो क्या, यही हो क्या। किनभने उहाँ त यस्तो यस्तो पनि सुनिन्छ, त्यो यो अनेक प्रकारका चिजबिज बनाउनलाई त गर्भमै तोलमोल हुन्छ अरे, अरबौंको खेल हुँदो रहेछ सौन्दर्यका सामग्रीहरू बनाउन। ओहो, सम्झिँदा पनि हे भगवान, बरु नरकमा गएर बस्नु परोस्। तर यस्तो धन सम्पत्ति, यस्तो कुकृत्यले धन सम्पत्तिले आर्जन गरेर अनि त्यो रगत, त्यो मासु, त्यो वीर्यको बिक्री गरेर कसरी यो संसारमा हेरेर बस्न सक्छौँ होला र? जुन देशमा शास्त्र छन्, जुन देशमा सन्त छन्, जुन देशका नदी नालाले जीवन मोक्षको लागि, अरूलाई कल्याणको लागि बोलाइरहेका छन्, त्यसो भएको हुनाले त्यो प्रयत्नतिर हामी जाउँ। त्यस कारणले गर्दा यो कुकृत्य यहाँनिर प्रसङ्ग आयो र मैले बताइदिएँ। त्यसैले पति र पत्नीको जीवन बडा सुन्दर हुनुपर्छ, संयम हुनुपर्छ। कश्यप र अदितिको जीवनको बारेमा त जति नै कम गरे पनि, चर्चा गरे पनि कम हुन्छ। वामन भगवान प्रादुर्भाव हुनुभयो, स्वयं वामन भगवान चतुर्भुज रूपमा आउनुभएको थियो र 7 वर्षको बटुक हुनुभयो, सुन्दर लगौटी थियो, मुखबाट दिव्य तेज आइरहेको थियो। हेर्नु त, गर्भमा यति पति र पत्नीको संयम भयो भने छोराछोरीमा पनि ओज देखिन्छ, तेज देखिन्छ। ब्रह्मादि देवताहरू पनि आए, कश्यप आदि सबैलाई बधाई दिए, तपाईँको गृहस्थ जीवन सफल भयो, सार्थक भयो, आज तपाईँ जगतका पिताका पनि माता पिता हुनुभयो, जो पूर्ण ब्रह्म परमात्माले आज बाल रूप लिएर तपाईँको घरमा आउनुभयो। वामनजीको सबैले जय जयकार भए, यज्ञोपवीत संस्कार भयो।
त्यस पछाडि गएर गुरु बृहस्पतिले यज्ञोपवीत लगाउनु भयो। गुरुदेव मेरो के आज्ञा छ भनेर भन्दा ब्रह्मचर्यको व्रत धारण गर्ने, बलिराजा यज्ञ गर्दैछन्, त्यो यज्ञमा गएर 3 पाउ जमिन मागेर ल्याउने भनेर आज्ञा दिनुभयो। गुरुको आज्ञा मानेर वामन भगवान बलिको दरबारमा जानुभयो। बलिले यज्ञ गरिरहेका थिए। दैत्यका राजा बलिले ठुलो यज्ञ गरिरहेका थिए। थाहा छ, यज्ञ गरे पछाडि बल आउँछ, दान दिए पछाडि कस्तो मन शान्ति हुन्छ क्या। वैष्णवहरू ती हुन् क्या, म पैसा दिन्छु भन्दैनन्, म के गर्छु, उपहार दिन्छु, म दक्षिणा दिन्छु, म श्रद्धा गर्छु है, म भोग लगाउँछु भन्छन्। अब वैष्णवता छैन, नम्रता कथा छ चाहिँ, ए मैले यति दान दिएको, ए मैले चन्दा दिएको, चन्दा भन्नुहुन्छ त, ओहो कस्तो होला हेर्नु त। चन्दा गर्नु बार बार, धेरैचोटि चन्दा गर्नु, तर दान भनेको यस्तो हो जसलाई दिए पछाडि मनमा आनन्द आओस्, शान्ति होस्। त्यसैले अब बलि राजा जानुभयो, बलि राजाकामा वामन भगवान जानुभयो। ए बलिले खुब प्रशंसा गरे, तपाईँ आउनुभयो, मेरो यज्ञ सफल भयो, तपाईँलाई देखेर मलाई सारा दिउँ दिउँ बडा राम्रो सम्वाद छ, त्यसैले म हजुरलाई सर्वस्व दिन चाहन्छु। हजुर के लिनको लागि आउनुभयो भन्दा बलि मलाई सबै थोक छ, भगवान्ले अहिलेसम्म पुर्याउनु भएको छ, तर यसो जब गर्ने ठाउँ भएन हौ, थोरै भूमि चाहिएको छ। त्यसैले पदानी त्रीणि दैतेन्द्र संहितानि पदामम। अब उनका पूर्वजहरूको प्रशंसा गर्नुभयो, 3 पाउ जमिन माग्नुभयो, बलिले दिन्छु भने शुक्राचार्यले रोक्न खोज्यो। किन? शुक्राचार्य गुरु हुन्, पुरोहित हुन् बलिका, दैत्यहरूका गुरु शुक्राचार्य हुन् नि त, देवताहरूका गुरु बृहस्पति हुन्। शुक्राचार्यले रोके, ए हुँदैन भन्दै हो, यो त छलिया हो है, यो त साक्षात् विष्णु नि वामन भनेको छ। एष वैरोचने साक्षात् भगवान विष्णुरव्ययः कश्यवादे दितिर्जातो देवानां कार्य साधकः। यो त देवताहरूको काम सफल बनाउन पो आएको लागि आएको त। त्यसैले छैन भनिदेऊ त, हुँदैन भनिदेऊ, छैन भनिदेऊ, हुँदैन भनिदेऊ भनेर भने पछाडि अब त्यस पछाडि उनले सोचे, गुरुदेव साक्षात् भगवान नै मेरो दरबारमा आयो, यो मेरो दरबारमा आएर मागिरहेको छ भने म उसलाई मेरो सर्वस्व दिन चाहन्छु, सबैलाई दिनेवाला नि मेरो घरमा माग्दैछ भने यो त मेरो सौभाग्य हो। कस्तो श्रद्धा क्या बलिको मनमा, एकचोटि दिन्छु भने पछाडि दिन्छु दिन्छु, मेरो मनमा श्रद्धा जाग्यो म दिन्छु, यस्तो भयो उनको मनमा। अनि किनकि त्यो हो क्या, सेवा गर्दा त्यो साक्षात् विष्णु नै मेरो घरमा माग्न आउनुभयो भने म किन लुकाउँ, अब म किन यो सर्वस्व अर्पण नगरिदिउँ, मेरो त्यो थियो के र, आज मेरो छ के, भोलि मेरो रहन्छ के र, त्यसैले म यो सबै भगवानको लागि अर्पण गरिदिन्छु भने वामन स्वरूप भगवानलाई अर्पण गर्ने भए। अनि बलिकी पत्नीको नाम के थियो? विन्ध्यावली। करुवामा जल लिएर आइन् साडी लगाएर। हो, दैत्यकी पत्नी भए पनि हेर्नुहोस्, सम्पत्ति भयो, समय भयो, सबै भयो भने नि घरमा श्राद्ध पर्यो भने गरगहना साडी चोलाहरू अवश्य पनि लाउनुपर्छ श्राद्धको अघिल्लै दिन। त्यही भएर एक साकीकै दिन के गर्नु पर्यो? स्नान गर्ने, नारी जातिहरूले केश नुहाउने मजाले, केशको पानी अघिल्लै दिन चुहियोस्, श्राद्धको दिन होइन। तपाईँहरूले भित्र त्यो नुहाउँदाखेरि लाउने वस्त्र, केशको पानी श्राद्धको दिन चुहिनु हुँदैन भन्छ नि त। त्यही भएर अगाडि नै अघिल्लै दिन, त्यो दिन त श्राद्धभन्दा अगाडि भित्रको कपडा पनि धोएर निचोर्नु हुँदैन, पितृहरू दुखी हुन्छन्, उनीहरूले श्वास फेर्न गाह्रो हुन्छ भनेको छ है। सिक्नु मात्रै है यो चिज, सिक्नु जान्नु पर्यो नि त। खिर बनाउँदा, पायस बनाउँदा साडी लाउने, श्रृङ्गार गर्ने होइन, केशहरू बाँधेको हुनुपर्छ त्यतिखेर, केशहरू छरिएको हुनु हुँदैन, सपक्क बाँधेर अनि त्यस पछाडि गएर चाहिँ लगाउनु पर्छ देशअनुसार, नभए अलि लामा होइन, आफ्ना अङ्गहरूलाई अलिकति छोप्ने कपडा लाउने श्राद्धको दिनमा है। अरू बेला त बाहिर हिँड्नुहुन्छ, जागिर जानुहुन्छ, ड्युटी जानुहुन्छ, त समयअनुसारका लाउनु है, समयअनुसारका लाउनु। म त हेर्नु सबैतिर है, सासूको पक्ष पनि लिनु पर्यो, बुहारीको पक्ष पनि लिनु पर्यो नि, त्यहाँ त अप्ठ्यारो छ, नभए त्यो कुरो, नभए कुरो अप्ठ्यारो हुनसक्छ। त्यसैले अरे दैत्यकी पत्नी विन्ध्यावली त सङ्कल्प गर्नु पर्यो भनेपछि करुवामा जल लिएर आइन् क्या, त्यहाँनिर सुन्दर साडीले सजिएर केश बाँधेर थपक्क आएर पूजामा आएर बसिन्। अनि त्यस पछाडि अब वामन भगवानले सङ्कल्प पढ्न आँट्नु भएको थियो। शुक्राचार्यलाई मनमा अब नराम्रो लाग्यो, किन सर्वस्व लिने भाइ यिनले भनेर शुक्राचार्य त्यो औँखराको टुटीमा आएर बस्नुभयो।
किन? त्यो दान रोक्न खोजे। त्यो जलपात्र त अब वामन भगवानले भन्नुभयो पानी चुइँदैन, यसो हेर्दा त जलपात्रको टुटीको पुवालमा त शुक्राचार्य आएर बसेका रहेछन्। भगवानले थाहा पाउनुभयो यो प्रपञ्च। अनि एउटा त्यही सङ्कल्प गर्ने कुशको टुक्रो लिएर जलपात्रको त्यो टुटी हुन्छ नि त्यहाँ छेडिदिनु भएको थियो। शुक्राचार्यको एउटा आँखा फुट्यो। किन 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 आँखा फुटाइदिनु भयो भगवानले? जब भगवानले कृपा गर्नुहुन्छ तब भगवानले एउटा आँखा बन्द गरिदिनुहुन्छ। जब भगवान नै हुनुहुन्छ तब दुवैवटा आँखा बन्द गरिदिनुहुन्छ। दुवै आँखा बन्द गरेर पनि दिव्यम ददामि ते चक्षु, भगवानले मैले तिमीलाई दिव्य चक्षु दिएको छु, त्यो अनुसार तिमी हिँड मलाई हेर भनेर भगवानले हो। संसारलाई धेरैचोटि हेऱ्यौँ हामीले, धेरैचोटि ठक्कर खायौँ। अब परमात्मालाई चिन, किनभने यो जगतलाई एउटै आँखाले हेर, दान दिने बेलामा एउटै आँखाले हेर, धर्म गर्ने बेलामा एउटैले हेर। कसैले दान गर्दैछ श्रद्धाले, लिने पनि कोही छ, दिने पनि अर्कै छ भने एउटै दृष्टिले हेर न, त्यहाँ दुईटा दृष्टि किन लगाउने? एउटै ईश्वर सबैमा व्याप्त हुनुहुन्छ, यस्तो समता देख्नुपर्छ। एउटै ईश्वर अनेक रूपले क्रीडा गरिरहनु भएको छ, यस्तो भाव समभाव। शुक्राचार्यको समभाव थिएन, विषमता थियो। त्यसैले एउटा दृष्टिले मात्रै के यो कपट भाव थियो, त्यसैले भगवानले यिनलाई के गरिदिनु भयो? समाप्त पारिदिनु भएको। एउटै दृष्टिले जगतलाई हेर्नुपर्छ। धन धर्मको मार्गमा, अध्यात्मको मार्गमा कसैलाई दान दिइसके पछाडि एउटै दृष्टिले हेर्नुपर्छ। दृष्टि भनेको धेरै सबैलाई आउन सक्दैन एकैचोटि। अब भगवान वामनले नाप्नुभयो, 2 पाउ जमिनमा सर्वस्व नाप्नुभयो, 1 पाउ जमिन दिने ठाउँ भएन। अनि त्यस पछाडि गएर अब नरक जान्छौ कि के गर्छौ भनेर भन्दा बलिकी पत्नी विन्ध्यावलीले चिनिन्। स्वयं गएर विन्ध्यावलीले भनिन्, हे प्रभु तपाईँको यो लीला हो भनिन्। विन्ध्यावलीले बलि हात जोडिरहेका छन्। अनि तपाईँ यो कस्तो के, तपाईँलाई कसले के दिन सक्ला र प्रभु? मेरा पतिलाई अलिकति अभिमान थियो, मैले दान गरेँ भन्ने यो चाहना थियो। तपाईँले कसलाई केही दिन सक्छ? जो सर्वस्व संसारको जो स्वामी हो, तपाईँको लागि कसले के दिन सक्छ? हो, यसकारण मेरा पतिको भलाइ गरिदिनुहोस्, मेरा पतिको अभिमान आजसम्म रहिरहेको थियो, मैले दान दिएँ भनेर प्रभु। तर एउटै कुरो हो, तपाईँलाई कसले के दिन सक्छ र? अनि विन्ध्यावलीले आफ्ना पतिलाई भनिन्, बलिलाई भनिन्, प्रणाम गर्नुहोस् परमात्मालाई, भगवानलाई कसले के दिन सक्छ र भनिन्। बलिले पनि भगवानका श्री चरण कमलमा नतमस्तक भए, आफूले आफूलाई अर्पित गरिदिए। भगवानले भन्नुभयो बलि पुरा गर्दैनौ। बलिले भने प्रभु मेरो यो शिरलाई नापिदिनुहोस्, बुद्धिलाई नापिदिनुहोस्। अब शिरलाई नापिदिनु भयो भने संसार तर्नेछौ। बलि आएको थिएँ म तिमीलाई ठग्नको लागि, तिम्रो दान भक्तिले मलाई ठगेको छ, मलाई छलेको छ। तिम्रो विश्व ब्रह्माण्डमा जय जयकार रहनेछ यो धरती रहिन्जेली। म त तिमीलाई देवताहरूको कार्य सफल बनाउनको लागि छल्न आएको थिएँ, तिमीले त मलाई तन पनि देऊ, मन पनि देऊ, धन पनि देऊ। बलि अब हुँदाहुँदै सर्वस्व देऊ, केही पुगेन, आफ्नो शिर पनि समर्पण गरिदेऊ, तिम्रो इच्छा म पुरा गर्नेछु। भगवानले निकाल्नुभयो विराट स्वरूप, शिरसि देहिन श्रीकरग्रहम। गोपिनीहरूले पनि भने भगवानसँग कामना गर्दा उनको शिरमा उनको कर कमल राखियोस् भने यही प्रार्थना गरे। भगवानले त चरण नै दिनुभयो, हात राखिदिनु भएन। अनि बलिको शिरमा जब चरण राखिदिन आँट्नु भएको थियो, माथिबाट देवताहरूले पुष्पका वृष्टि गरे, शङ्ख बजे, नगडाहरू बजे, घण्टाहरू बजे, बाजा गाजाहरू बजे, चारतिरबाट बलि राजाको जय जयकार हुन थाल्यो। बोलो दानवीर बलिजी महाराजको, वामन अवतार भगवानको जय हो, जय हो। भक्तवृन्दहरू, भगवानले बलिको सर्वस्व मात्रै होइन, भगवानले बलिलाई पाताल लोकको अधिपति दिनुभयो। आउने मन्वन्तरको इन्द्र तिमी हुनेछौ भनिदिनु भयो। नतमस्तक भए एउटा रूपले भगवान द्वारपाल भनिदिनु भयो, अर्को रूपले स्वयं लक्ष्मीले नै गएर वामन भगवानलाई, लक्ष्मीले नै गएर बलिलाई नमस्कार गरे। लक्ष्मीले कसैले हात जोड्छिन्, तर यहाँ गरिन्। अनि किनभने आफ्ना स्वामी जहाँ हुनुहुन्छ लक्ष्मीलाई पनि खल्लो लाग्यो, स्वयं नमस्कार गर्दै पुगिन्। भक्तवृन्दहरू, एउटा कुरो भनौँ, खालि लक्ष्मी पूजाको मात्रै तयारी नगर्नु है। वर्षमा एकचोटि लक्ष्मीजीको पूजा गर्नु, तर नारायणलाई प्रत्येक दिन नारायणाय ती समर्पयामि, हे नारायण तपाईँमै अर्पण गर्छु भन्नु। नारायणको पछि लाग्नुभयो भने लक्ष्मी एक दिन खोज्दै खोज्दै आउनुहुन्छ, तर खालि लक्ष्मीका लागि मात्रै पछिन् भने लक्ष्मीको त फेरि भरोसा छैन है। माथिल्ला गरे तल्ला गरे, कहिले घिमिरेको घरमा, कहिले उतापट्टि भट्टराईकोमा, कहिले उता थापाकोमा, कहिले श्रेष्ठकोमा, कहिले यतापट्टि शर्माकामा, कहिले उतापट्टि बर्माकामा, सबैतिर घुमिराख्नुहुन्छ।
त्यस कारणले गर्दा नारायणैकै ध्यान गऱ्यौँ भने लक्ष्मी एक दिन टुकुर टुकुर आइरहनु आयो, मेरा स्वामीलाई त लगेर राखो है, म पनि जान्छु भनेर लक्ष्मी पनि आउनुहुन्छ। बलिको दरबारमा बलिले लक्ष्मीलाई बहिनी बनाए, नारायणलाई द्वारपाल बनाए, स्वयं बहिनी बनाएर रक्षासूत्र तिलकको सम्बन्ध, भाइटिका समको सम्बन्ध गरेर साक्षात पुनः फर्केर भगवान एउटा रूपले वैकुण्ठमा आइबक्सनुभयो, अर्को रूपले स्वयं अनि बलिको दरबारमा पाताल लोकमा सुतल लोकको अधिपति भइबक्सनुभयो। आजको कथा प्रसङ्ग पनि यही। चतुर्मासको यो पावन समय कथा श्रवण गर्दै हामी बलिवामन सम्बन्ध अष्टम स्कन्धको अन्तिममा मत्स्य अवतार, यसको केही रहस्यहरू हामी भोलि श्रवण गर्नेछौँ। आजको कथा सत्सङ्गलाई यहीँ विश्राम गर्दै आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।